श्रेयाले वास्तवमा भुन्टीको भेषमा आएकी भुन्टी नभएर अरू नै कोही हो भन्ने कुरा थाहा पाइसकेकी छिन्। हो दर्शकवृन्द, श्रेयाले वास्तवमा भुन्टीको भेषमा आएकी उक्त केटी अरू कोही हो भन्ने थाहा पाइसके पछाडि भुवनलाई भनेर सुकुमायालाई जेल लाने हुन् त? के अब सुकुमायाको उक्त भुन्टीलाई अधिकार दिलाउने प्लान असफल होला त? दर्शकवृन्द, कतै बालकुमारी, भीम र श्रेयाले खानामा स्लिपिङ ट्याब्लेट हालिदिएर भुन्टीको भेषमा आएकी सुकुमायालाई सुतेको सुतै पारेर उक्त सुकुमाया भएको ठाउँमा अर्कै केटोलाई ल्याएर सँगै राखेर उनीहरूले एकदमै ठुलो प्रमाण फेला पार्न सक्लान् त? के अब सुकुमायाको सबै प्लान चकनाचुर हुने हो त? दर्शकवृन्द, अब आउँदो भुन्टी सिरियलले तपाईहरुको मन एकदमै कमाउने छ। हो दर्शकवृन्द, आजको यस भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहुन्छ भने अब आउँदो भुन्टी सिरियलमा के हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी पाउनुहुनेछ। दर्शकवृन्द, किनभने अबको आउँदो भागमा के हुन्छ त भन्ने विषयको सम्पूर्ण जानकारी हामी यसै भिडियोको अन्तिमसम्म दिनेछौँ। त्यसैले दर्शकवृन्द, यस भिडियोलाई अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। हो दर्शकवृन्द, कुनै पनि हालतमा अब भुन्टीको भेषमा आएकी सुकुमायाले भोलि अदालत अर्थात् अब आउँदो भागमा हुने मुद्दाको विषयमा भुन्टीले आफ्नो अधिकार जुनसुकै हालतमा भए पनि पाउनुपर्छ अनि कुनै पनि हालतमा भुन्टीले मुद्दा जित्नुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा भुन्टी भनेर लेख्नुहोला। हो दर्शकवृन्द, तपाईहरुले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरुको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, एकातिर तपाई हाम्रो मन यस कारणले एकदमै धेरै आत्तिरहेको छ कि वास्तवमा उक्त घरमा आउने भुन्टीको भेषमा आएकी भुन्टी नभएर अरू नै कोही केटी हो भन्ने प्रत्यक्ष रूपमा श्रेयाले थाहा पाइसकेकी छिन्। हो दर्शकवृन्द, यो विषयले पनि तपाई हाम्रो मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, अर्कोतिर भने श्रेया, भीम र बालकुमारीले अब भने भुन्टीको भेषमा आएकी सुकुमायालाई एकदमै ठुलो प्लान बनाएर फसाउने देखिएको छ। हो दर्शकवृन्द, यी सबै कुराहरूले तपाई हाम्रो मन त पक्कै पनि आत्तिरहेको होला। दर्शकवृन्द, भनिन्छ नि जहिले पनि राम्रो मान्छेलाई भगवानले साथ अनि हिम्मत दिन्छन् भनेर। हो दर्शकवृन्द, त्यसै गरी भुन्टीको भेषमा आएकी सुकुमायालाई पनि भगवानले साथ र हिम्मत दिनुको साथै हरेक कुरामा छलिरहेका छन्। दर्शकवृन्द, त्यसरी सुकुमायाले ओखलेसँग कुराकानी गरेको अनि आफ्नै बोलीमा सबै कुराहरू प्रष्ट गरिरहेको उक्त दृश्य कतै भुन्टीको जेठाजु अर्थात् भुवनले पो देखे भन्ने सबैमा एकदमै ठुलो डर उत्पन्न भएको थियो। तर दर्शकवृन्द, वास्तवमा त्यसरी भुन्टीको भेषमा आएकी सुकुमायाले गरेका ती सबै कुराहरू भुवनले सुनेका रहेनछन्। हो दर्शकवृन्द, अनि भुवनले केही कुराहरू गर्दै गर्दा अनि किन तिमी आत्तिएकी भनेर भुन्टीको भेषमा आएकी सुकुमायालाई सोध्दै गर्दाखेरि आफू कति पनि नआत्तिएको कुरा व्यक्त गर्दै भुन्टीको भेषमा आएकी सुकुमायाले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो जेठाजु अर्थात् भुवनले उपेन्द्र जेलमा हुँदै गर्दाखेरि ऊ सुध्रिने कुरा गर्दै गर्दा पनि कति पनि हामी त्यस्ता पापी अपराधी भूपेन्द्र जस्तो मान्छेले भनेको कुरामा विश्वास गर्नु हुँदैन। यति बेला ऊ जेलमा छ, त्यही भएर उसले जे पनि बोल्न सक्छ। त्यसैले हामीले कुनै पनि हालतमा भूपेन्द्रलाई जेलबाट मुक्त गराउनु हुँदैन, तपाईँ खुरुक्क रुममा जानु भनेर भुन्टीको भेषमा आएकी सुकुमायाले भुवनलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, भुवनले पनि उक्त कुरा सुन्दै गर्दाखेरि केही पनि प्रतिक्रिया दिन सकेका छैनन्। दर्शकवृन्द, उता भने भूमिकाले आज एकदमै धेरै दुःख पाइरहेकी छिन्। हो दर्शकवृन्द, हिजोको दिनमा आमा समानकी भाउजू भुन्टीलाई भूमिकाले धेरै नै अत्याचार गरेको थिइन्। हो दर्शकवृन्द, त्यसै गरी भूमिकाको श्रीमान मोहन र मोहनको दिदी मिलेर भूमिकालाई धेरै नै काममा पेलाइरहेका छन्। हो दर्शकवृन्द, अनि भूमिकालाई भूमिकाको आमा अर्थात् बालकुमारीले फोन गर्दै गर्दा पनि मोहनले कति पनि फोनमा बोल्न दिएका छैनन्। दर्शकवृन्द, मोहनको दिदीले भएका नभएका कुराकानी गरेर लगाइरहेकी छिन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा भूमिकालाई बस्न नदिई उनीहरूले भूमिकालाई काममा पेलिरहेका छन्। दर्शकवृन्द, अनि उक्त घर बनाउनको लागि नयाँ ठेक्कावाला मिस्त्री आएको छ। हो दर्शकवृन्द, त्यो ठेक्कावाला मिस्त्री अरू कोही नभएर हिजोको दिनमा भूमिकासँग लसपस परेको व्यक्ति रहेछ। दर्शकवृन्द, भूमिकाले उक्त व्यक्तिलाई त्यहाँ देख्दै गर्दाखेरि भूमिकाको जिन्दगीमा एकदमै ठुलो भुइँचालो गएको छ। हो दर्शकवृन्द, अब यस पापीले पहिले हाम्रो सम्बन्धमा भएका कुराहरू अनेकौँ लगायत भएको नभएको कुराहरू भनिदियो भने मोहनले मलाई बाँकी राख्दैनन्, अब म के गरौँ भनेर भूमिका एकदमै आत्तिरहेकी छिन्। दर्शकवृन्द, अनि भूमिका कुनै पनि हालतमा अब त्यहाँ नरहने कुरा मनमा व्यक्त गर्दै त्यहाँबाट भाग्न खोज्दै गर्दाखेरि मोहनले समाएका छन्। हो दर्शकवृन्द, मोहनले समाइसके पछाडि भूमिकाले बहाना पारेकी छिन्। दर्शकवृन्द, अनि मोहनले पनि भूमिकालाई ल्याएर एकदमै गाली गर्दै विभिन्न कुराले सम्झाइरहेका छन्। हो दर्शकवृन्द, भूमिकाले मोहनलाई विभिन्न कुराहरू व्यक्त गर्दै आफूलाई त्यहाँ बस्न मन नलागेको कुनै एकान्त ठाउँमा लानको लागि अनुरोध गर्दै गर्दाखेरि मोहन एकदमै रिसाएर कुनै पनि हालतमा आफूले त्यसो गर्न नसक्ने र काममा एकदमै खटिएर तैँले काम गर्नुपर्छ, आफ्नो घर कस्तो बनाउने हो, सबैभन्दा ठुलो हात महिलाको हातमा रहेको हुन्छ भन्ने कुरा व्यक्त गर्दै एकदमै गाली गरेर भूमिकालाई हुत्याएका छन्। हो दर्शकवृन्द, अनि भूमिका हिजोको दिनमा आफ्नो लसपस भएको उक्त मिस्त्रीको अँगालोमा ठोकिएकी छिन्। दर्शकवृन्द, त्यस मिस्त्रीले भूमिकालाई त्यहाँ देख्दै गर्दाखेरि एकदमै छक्क परेको छ। अनि भूमिका र त्यो मिस्त्री एक आपसमा हेराहेर भएका छन्। अनि भूमिका एकदमै डराइरहेकी छिन्। हो दर्शकवृन्द, अनि मोहनले वास्तवमा तपाईँ र भूमिका बिचमा के कस्तो र के सम्बन्ध रहेको छ, हिजोको दिनमा म भूमिकाको माइत जाँदै गर्दा पनि तपाईँले भूमिकालाई यसै गरी हेर्नुहुन्थ्यो भनेर ठेकदारवाला मिस्त्रीलाई सोध्दै गर्दाखेरि उक्त ठेकदारले कुनै पनि हालतमा केही पनि सम्बन्ध नरहेको अनि आफू भूमिकाको माइती गाउँघरको वरिपरिको मिस्त्री भएको कारणले गर्दाखेरि भूमिकामा आएको परिवर्तन मात्र आफूले निहालेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, धन्न त्यस ठेकदारवाला मिस्त्रीले केही पनि कुरा खुलाएका छैनन्। दर्शकवृन्द, मोहनले भूमिकालाई कतै पनि चरपटाउन दिएका छैनन्। हो दर्शकवृन्द, उता भने बालकुमारी आफ्नो छोरा भूपेन्द्रलाई जेलमा भेट्न गएकी छिन्। हो दर्शकवृन्द, अनि भूपेन्द्र पनि आफ्नी आमासँग एकदमै धेरै रोइरहेका छन्। आफूले आफ्नो जिन्दगीमा त्यस्तो समय आउला भनेर आफूले कति पनि कल्पना नगरेको कुरा भूपेन्द्रले व्यक्त गरिरहेका छन्। अनि आफ्नो आमासँग बिन्तीभाव गरेर जुनसुकै हालतमा भए पनि मलाई यो जेलबाट निकाल्नु भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बालकुमारीले कुनै पनि हालतमा उक्त थाङ्नेको सन्तान भुन्टीले आधा सम्पत्ति पाउने छैन र मुद्दा पनि जित्ने छैन, तँ ढुक्क पर, तँलाई हामी जुनसुकै हालतमा भए पनि निकाल्छौँ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्।
हो दर्शकवृन्द, आज आएर आफ्नी आमाले आफूलाई दिएको त्यस्तो सान्त्वना अनि आफ्नो साथमा आफ्नी आमा हुँदै गर्दाखेरि हिजोको दिनमा आफूले भुन्टीको लैलैमा लागेर आफ्नी आमालाई गरेको ती व्यवहारहरू भूपेन्द्रले सम्झिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा भूपेन्द्र एकदमै पापी छन्। आफूले भुन्टीमाथि गरेको कुनै पनि अन्यायलाई देखेका छैनन्। दर्शकवृन्द, त्यसै गरी भीमले पनि आफ्नो दाइ भूपेन्द्रलाई भेटिरहेका छन्। दर्शकवृन्द, भूपेन्द्रले पनि आफ्नो भाइ भीमसँग विभिन्न कुराहरू व्यक्त गर्दै भाउजूले यतिसम्म गर्लिन् भनेर आफूले कल्पना पनि नगरेको कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि आफ्नो भाइ भीमसँग विभिन्न कुराहरू व्यक्त गर्दै मलाई जुनसुकै हालतमा भए पनि जेलबाट निकाल, त्यस पछाडि त्यस भुन्टीलाई के गर्नुपर्छ मैले जानेको छु भन्ने कुरा व्यक्त गरिरहेका छन्। अनि भीमले पनि जुनसुकै हालतमा अनि जेसुकै गरेर भए पनि आफ्नो दाइ भूपेन्द्रलाई जेलबाट निकाल्ने भरपुर कोसिस गर्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आमा छोरा बाहिर बसेर कसरी भूपेन्द्रलाई जेलबाट निकाल्न सकिन्छ भन्ने धेरै विकल्पहरू बनाइरहेका छन्। दर्शकवृन्द, त्यसमध्ये बालकुमारीले एउटा विकल्प सोचेकी छिन्। हो दर्शकवृन्द, जसरी आफ्नो छोरा भूपेन्द्रलाई जेलसम्म ल्याउनको लागि उक्त भुन्टीले विभिन्न प्रमाणहरू खिचेर आफूलाई एकदमै बलियो आधारमा उभ्याएकी छिन्, त्यसै गरी हामीले भुन्टीले खानेकुरामा स्लिपिङ ट्याब्लेट हालिदिएर भुन्टीलाई बेहोस बनाउनु पर्छ। अनि भुन्टी बेहोस भइसके पछाडि एउटा केटा उसको अँगालोमा लगेर राखिदिनुपर्छ अनि उनीहरूको धेरै नै भिडियो लिनुपर्छ। ती सबै भिडियो र फोटोहरू भइसके पछाडि हामीले अदालतमा पेस गर्दै वास्तवमा भुन्टी अर्कै केटासँग लागेकोदेखि लिएर सबै भुन्टीका नराम्रो चरित्रको बारेमा यदि हामीले बोल्न सक्यौँ भने कुनै पनि हालतमा त्यो थाङ्नेकी सन्तान भुन्टीले मुद्दा जित्ने छैन र हाम्रो छोरा एकदमै ठुलो सङ्कटबाट बच्नेछ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, भीमले पनि आफ्नी आमा बालकुमारीको उक्त योजना सुन्दै गर्दाखेरि उक्त योजनाले काम गर्न सक्ने कुरा बताएका छन्। अनि उनीहरू उक्त योजना अनुसार अगाडि बढ्ने प्लान बनाएर घरतिर आएका छन्। हो दर्शकवृन्द, जब उनीहरू घरमा आइपुग्छन्, आइपुगे पछाडि भुन्टीको भेषमा आएकी जुनसुकै हालतमा भए पनि भुन्टी मितिनीलाई सारा अधिकारहरू कसरी दिलाउन सकिन्छ भन्ने कुराको विभिन्न योजनाहरू बनाइरहेकी छिन्। दर्शकवृन्द, त्यसै गरी उक्त पापीहरूले पनि योजनाहरू बनाइरहेका छन्। हो दर्शकवृन्द, त्यसमा श्रेया पनि थपिएकी छिन्। दर्शकवृन्द, श्रेयाले आफ्नी सासु आमाको त्यो सबै योजनाहरू सुन्दै गर्दाखेरि त्यो योजनाले काम गर्ने कुरा पनि बताउँदै एकदमै राम्रो योजना बनाउनु भएछ। यो बेला दाई भुवन पनि यहाँ छैनन्, त्यसैले हामीले यही मौकामा यो सबै योजनालाई पुरा गर्नुपर्छ भन्दै आफ्नो देवर भाइ र सासु आमासँग श्रेयाले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि ती सबै योजनाको अनुसार उनीहरू अगाडि बढिरहेका छन्। हो दर्शकवृन्द, बालकुमारीले थाङ्नेकी सन्तान भुन्टी के गर्दैछ भनेर सबै कुराहरू च्याइरहेकी छिन्। हो दर्शकवृन्द, जब बालकुमारीले भुन्टी ओछ्यानमा सुतिरहेको अवस्थामा देख्छिन्, त्यस पछाडि बालकुमारीले स्लिपिङ ट्याब्लेट ल्याएर भुन्टीको भेषमा आएकी सुकुमायाले खाने सम्पूर्ण खानेकुरामा हालिदिएकी छिन्। हो दर्शकवृन्द, बालकुमारीले योजना अनुसार आफूले पहिलो चरणको योजना पुरा गरिसकेको कुरा आफ्नो जेठी बुहारी श्रेया र छोरा भीमको अगाडि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अब भने योजनाले भनेअनुसार काम गर्ने भयो भनेर श्रेया र भीम एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि भीमले पनि विभिन्न आइडियाहरू लगाउँदै यदि भाउजूले खानेकुराहरू खाएर ढोका लगाएर सुत्नुभयो भने योजना अनुसार काम नहुने कुरा व्यक्त गर्दै भुन्टीको भेषमा आएकी सुकुमायाले सुत्ने उक्त ढोकाको चुकुल खोलिदिएका छन्। हो दर्शकवृन्द, भित्रबाट लगाइने उक्त चुकुल भीमले खोलेका छन्। दर्शकवृन्द, भीमले त्यो समयमा भाउजू भुन्टीलाई बाहिर विभिन्न कुराहरू निहालिरहेको अनि एक्लो अवस्थामा बसेका कुरा आफूले देखेका कुरा पनि आफ्नी आमा र भाउजूसँग व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उनीहरूले भनेअनुसार सम्पूर्ण कुराहरू गर्ने र जब भुन्टीले ती सबै खानेकुराहरूमध्ये जुनसुकै खानेकुरा खाए पनि स्लिपिङ ट्याब्लेटको असरले भुन्टी निदाउने छिन्, त्यही बेलामा बोलाएको उक्त केटो भुन्टीको काखमा लगेर सुताइदिने प्लान यता गरिरहेका छन्। दर्शकवृन्द, यता भने भद्रले भुन्टीलाई पढाउँदै गर्दाखेरि लिएको भुन्टीको फोटो र भिडियो हेर्दै एकदमै धेरै मुस्कुराइरहेका छन्। हो दर्शकवृन्द, भद्रले भुन्टीलाई त्यसरी एकदमै धेरै ध्यान दिएर पढाउँदै गर्दाखेरि आफूले भुन्टीलाई धेरै नै माथिसम्म पुर्याउने अनि कुनै पनि हालतमा उनीहरूको सम्बन्धले पूर्णता पाउने कुरा पनि भद्रले निकै आश गरिएको देखिएको छ। दर्शकवृन्द, भुन्टीको भेषमा गएकी सुकुमायाले भुन्टीको दाई टोकलेलाई फोन गर्दै भोलि अदालतमा सम्पूर्ण फैसला रहेको कारणले गर्दाखेरि भुन्टी मितिनीलाई एकदमै दर्बिलो भएर सबै कुराहरू गर्नको लागि व्यक्त गर्नु है भन्ने कुरा पनि भुन्टीको भेषमा आएकी सुकुमायाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि भुन्टीको दाई टोकलेले पनि भुन्टी बहिनीलाई विभिन्न कुराहरू व्यक्त गर्दै अदालतमा गएर कति पनि निराश नभइकन अनि भावुक नभइकन सबै कुराहरू सुनाउनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, उता भूमिका, बालकुमारी र भीमले विभिन्न चालहरू त चलिरहेका छन्। हो दर्शकवृन्द, त्यही समयमा यता भुन्टीको भेषमा आएकी सुकुमायाले आफ्नै आवाजमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेको थिइन्। दर्शकवृन्द, त्यसरी भुन्टीको भेषमा आएकी सुकुमायाले कुराकानी गरेको उक्त कुरा सुनेर श्रेयाले वास्तवमा त्यो केटी त भुन्टी नभएर अरू नै को केटी रहेछ सबै कुरा पत्ता लगाउनको लागि सुकुमाया भएको ठाउँमा आइसकेकी छिन्। हो दर्शकवृन्द, श्रेयाले वास्तवमा उक्त केटी भुन्टी नभएर अरू केटी रहेको दाबी गर्नेछिन्। दर्शकवृन्द, भुन्टीको भेषमा आएकी सुकुमायाले उक्त कुरालाई कसरी मिलाउलेन् त, अब वास्तवमा के होला त, यो सबै जान्नको लागि त तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।